नेपाली राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण आजबाट शुरू भएको छ। नेपाल क्रिकेट संघ क्यानले आजबाट शुरू गरेको क्लोज क्याम्पमा 32 खेलाड़ी रहेका छन्। क्यानले अक्टोबरमा हुने आईसीसी टी-२० विश्वकपको एसिया र पूर्व एसिया प्यासिफिक छनौटका लागि नेपाली टोलीको बन्द प्रशिक्षण राखेको हो। बन्द प्रशिक्षणमा रोहित कुमार पौडेल, कुशल भुर्तेल, अनिल कुमार शाह, आसिफ शेख, भीम सार्की, लोकेश बम, कुशल मल्ल, आरिफ शेख, सन्दीप जोरा, विवेक यादव, गुलशन कुमार झा, सन्दीप लामिछाने, नन्दन यादव, करण केसी, सोमपाल कामी, रिजन ढकाल, प्रतीश जेसी, ललित नारायण राजवंशी, कमल सिंह ऐरी, साहब आलम, सागर ढकाल, आकाश चन्द, दिपेन्द्र सिंह ऐरी, रूपेश सिंह, अर्जुन घरती, युवराज खत्री, किरण ठगुना, मोहम्मद आदिल आलम, पवन सर्राफ, शेर मल्ल, शुभ कमसाकार र अर्जुन घरती रहनु भएको छ। ओमानमा हुने छनौट प्रतियोगितामा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा कुवेत र जापान रहेका छन्। छनौटमा सहभागी 9 टोलीलाई 3 समूहमा विभाजन गरेको छ। प्रत्येक समूहबाट शीर्ष 2 टोली सुपर सिक्समा पुग्ने भएका छन्। सुपर सिक्सको अन्त्यमा शीर्ष 3 स्थानमा रहने टोलीले सन् 2026मा भारत र श्रीलंकामा हुने आईसीसी पुरूष टी-२० विश्वकपका लागि स्थान बनाउने भएका छन्।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।